लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शक वृन्दहरूमा म लामा सङ्घीको तर्फबाट टसी दिलेक भन्दै म फेरि पनि हजुरहरू समक्ष दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै यी दुई दिनको योगफलका भिडियोहरू म सुरु गर्न चाहन्छु। र अब हामीले त्यस दुई दिनको योगफलहरू के कस्तो परेको रहेछ त भनेर चाँडै हेर्नु पर्दाखेरि अब अगाडिको दिनको चाहिँ बार चाहिँ पर्न गएको रहेछ बुधबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको डिसेम्बर 10 तारिक पर्न गएको रहेछ र नेपाली महिनाको चाहिँ मङ्सिर 24 गते अनि तिब्बती महिनाको चाहिँ छे चाचिक अर्थात् 21 गते पर्न गएको रहेछ। र अब त्यस दिनको योगको फल चाहिँ के कस्तो पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ त्यस दिनको योगको फल चाहिँ छुङ्गी ठेपा पर्न गएको रहेछ। अब छुङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ छु भन्नाले चाहिँ जल अनि नी भन्नाले चाहिँ दुई, जल दुईको योग पर्न गएको छ। अनि त्यस योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्ने गर्दछौँ। अब ती अमृत योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब अमृत योग चाहिँ एकदमै राम्रो योग छ। र अब यस अमृत योग परेको बेलामा चाहिँ हामीले के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यी योग परेको बेलामा चाहिँ हामीले चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नका निम्ति राम्रो योग मानिन्छ र व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नका निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। पहिलो खेतीपातीहरू है लाउनका निम्ति भयो, बर बिरुवाहरू लाउनका निम्ति राम्रो योग मानिन्छ। अनि सरसफाई अभियानहरूको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। र यसै योग पारेर औषधिहरू बनाउन भयो अनि औषधिहरू सेवन गर्नका निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। अब यसै योग पारेर औषधिहरू सेवन गर्नुभएको छ भने पनि चाँडै अनि शरीरमा फाइदा गर्नेछ। र भन्दै आयुको पूजाहरू गर्नका निम्ति भयो, अभिषेकहरू ग्रहण गर्न भयो अनि आयुको मन्त्रहरू जप ध्यान साधनाहरू गर्नका निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। र साथै अब यसै योग पारेर चाहिँ अनि न्यू एडमिसन, अब नानीहरूलाई नयाँ स्कुलहरू भर्नाहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब यस दिनको यो योग एकदमै राम्रो योग छ। र अर्को चाहिँ अब हामीले नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो चु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ त्यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब त्यस दिनको नमगो चाहिँ तपाईँको ड्रोन पर्न गएको छ। अब नमगो ड्रोन परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ड्रोन नमगो परेको बेलामा चाहिँ पातहरू जान हुँदैन अनि पाहुना पातहरूलाई निम्ताउन पनि हुँदैन। र भन्दै अब यी ड्रोन नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ। अब कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको चाहिँ छेङिसु चाचिक 21 गते हो। त्यसै गरी अब यो 1 गते, 11 गते र 21 गते यी तीनवटामा चाहिँ ड्रोन नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ फेरि हामीले यो ल्हासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर अनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ त्यस दिन चाहिँ कुन कुन रोगको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब ल्हासा चाहिँ तपाईँको मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग र कुकुर वर्ग, लाङ्लो, डुक्लो अनि खिलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, जुलो अनि तालोको चाहिँ सेसा पर्न गएको रहेछ। र अब यो ल्हासा सोक्सा सेसा भनेको के हो अनि के कस्तो कार्यहरू गर्नुहुने नगर्नुहुने मैले हजुरहरूलाई जनाइसकेको छु। र हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, आफ्नो बारको यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ त्यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनमा पाहुनापातहरू ग्रहण परेमा कुन चाहिँ दिशा परेर जाँदाखेरि राम्रो हुने रहेछ त भन्दाखेरि चाहिँ अब त्यस बुधबारको दिन चाहिँ दक्षिण दिशा परेर जानुभयो भने राम्रो हुने रहेछ। र अब त्यसै दिनमा पाहुनापातहरू ग्रहण परेमा यी दक्षिण दिशा परेर जानु सक्नुहुनेछ। भन्दै अर्को चाहिँ अब हामीले कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि त्यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ त्यस दिनमा कपालहरू काट्न चाहिँ नहुने रहेछ। अब त्यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ त्यसै दिनमा कपालहरू काटिहालेमा चाहिँ बिमार पीडाहरू आगमन हुन्छ भनेर बताएको छ। र भन्दै अब त्यस दिनमा कपालहरू काट्न नहुने रहेछ, हजुरहरूले नकाट्नुहोस् होला भन्दै अन्तमा हामीले त्यस दिनको समयबारे हेर्नु पर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि त्यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको 3 बजेको राम्रो रहेछ, अनि रात्रिमा 7 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 2 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब त्यस दिनको योगको फलहरू यति नै रहेछ। र भन्दै अब फेरि हामीले अर्को योग फललाई हेर्नु पर्दाखेरि अब अर्को योगको फलको चाहिँ बार चाहिँ पर्न गएको छ बिहीबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको डिसेम्बर 11 तारिक र नेपाली महिनाको चाहिँ मङ्सिर 25 गते अनि तिब्बती महिनाको चाहिँ छे निसुसङ्गी अर्थात् 22 गते पर्न गएको छ। र अब त्यस दिनको पनि योग फल चाहिँ के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब त्यसै दिनको योगको फल चाहिँ तपाईँको मेलुङ छेपा पर्न गएको छ। अब मेलुङ छेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु, अग्नि र वायुको योग पर्न गएको छ। अनि त्यस योगलाई चाहिँ बलयुक्त योग भनेर भन्ने गर्दछौँ। अनि त्यसै योगमा के कस्तो कार्यहरू गर्न हुन्छ त भन्दाखेरि अब सर्वप्रथम त त्यस योग चाहिँ एकदमै राम्रो योग हो। अनि त्यस योगमा चाहिँ हामीले सुङमाको धर्मपालाहरूको पूजाहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिन्छ र सोल्खाहरू गर्न भयो त्यस दिनमा है। इष्टदेवहरूको जप ध्यान साधनाहरू गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। र अब इष्टदेव भन्नाले मैले हजुरहरूलाई पहिलादेखि नै धेरै जनाएर आइसकेको छु है, आफ्नो इष्टदेव हुन्छ। अब तिब्बती शब्दमा यसलाई हामीले हिदमकी ला भनेर पनि भन्ने गर्दछौँ। र अब यी हिदमकी ला है, इष्टदेव चाहिँ आफ्नो मेवाहरू पर्खाहरूबाट हेर्ने हुँदछ है। र हाम्रो एक एकवटा के मे भनेर है जन्मिँदाको मेवा अङ्कहरू हेरेर अनि हामीले आफ्नो इष्टदेवहरू चिन्न सक्छौँ। र ती आफ्नो इष्टदेवको प्रतिमाहरू राखेर है, थाङ्काहरू भयो अनि फ्रेमहरू कुनै पनि कुरो राखेर चाहिँ अनि हामीले ती इष्टदेवको जप ध्यान साधनाहरू गरेमा धेरै आफूलाई राम्रो हुनेछ। र भनिन्छ कि आफू बितेर जाँदाखेरि पनि अनि अन्तर्भावमा पनि अनि ती इष्टदेवले हामीलाई बचाउनको निम्ति पनि अनि एकपल्ट हामीलाई दर्शन दिनुहुन्छ भनेर पनि बताइन्छ है। र हामी अब अहिले हामी शरीर ठिक हुँदाखेरि, हामी जिउँदो हुँदाखेरि पनि अनि ती इष्टदेवहरूले हामीलाई धेरै नै सपोर्ट गर्ने गर्दछ है। त्यसै कारणले गर्दाखेरि अब त्यसै इष्टदेवको जप ध्यान साधनाहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिँदो रहेछ है। र भन्दै व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि यस योगलाई पनि राम्रो योग मानिन्छ। ज्ञानहरू वृद्धि गराउनु भयो अनि जागिरहरूको निम्ति कुनै पनि कार्यहरूको निम्ति विदेश यात्राहरू गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। र कुनै पनि कार्यहरू सफल पार्न अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब यी योगको फल पनि एकदमै राम्रो छ। र साथै अब अर्को चाहिँ फेरि हामीले नामको विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनको नामको चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि नामको चाहिँ तपाईँको छोङ पर्न गएको छ। अब छोङ नामको परेको बेलामा के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ छोङ नामको परेको बेलामा चाहिँ हामीले व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू चाहिँ गर्न हुँदैन रहेछ। र अब यी छोङ नामको पनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब छोङ नामको पनि महिनामा 3 वटा पर्ने गर्दछ। अनि त्यसै गरी अब यो तिब्बती महिनाको छेङ साङ्गी 22 गते हो है। अनि त्यसै गरी अब यो 2 गते, 12 गते र 22 गते यी 3 वटामा चाहिँ छोङ नामको पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ फेरि हामीले यो लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ कुन कुन रोको पर्न गएको रहेछ त भनेर फेरि हेर्नु पर्दाखेरि अब यस बिहिबारको दिन चाहिँ बाघ वर्ग र खरायो वर्ग, तग्लो अनि येलोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग, भेडा वर्ग अनि कुकुर वर्ग, लङ्लो, डुक्लो, लुक्लो अनि किलोको चाहिँ सेसा पर्न गएको रहेछ।
अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पढ्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला। या अब सधैँ पर्मानेन्ट बस्ने गर्दछ भन्दै अब यी ल्हासा सोक्सा सेसालाई हामीले अर्को चाहिँ ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। र भन्दै अब अर्को चाहिँ फेरि अब त्यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि त्यस दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब त्यस दिनमा पौनापातहरू गइहाल्नु परेमा चाहिँ पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब त्यस दिनमा हजुरहरू पश्चिम दिशा पारेर पौनापातहरू जान सक्नुहुनेछ भन्दै अर्को चाहिँ त्यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब ती तिब्बती महिनाको 6 निसुचाङ्गी अब 22 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब त्यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ त्यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ खाने पिउने कुरोहरू प्राप्ति हुन्छ भनेर बताएको छ। र भन्दै अब त्यस दिनमा कपालहरू काट्नु हुने रहेछ, हजुरहरूले काट्न सक्नुहुनेछ भन्दै अन्तमा हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब त्यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो रहेछ, दिनमा 12 बजेको राम्रो छ, अनि साँझमा 5 बजेको राम्रो रहेछ, अनि बिहान पाका 12 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा त्यस समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब त्यस दुई दिनको योगको फलहरू पनि यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा घरै बसेर सरल तरिकाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पर्खा खाम लो इष्टदेवहरू जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो तुजिचे